तपाईँ जन्मिँदा मान्छे भएर जन्मिएको, मर्दाखेरि पनि मान्छे भएर मर्नुपर्छ। यो शिवप्रकाशको दारी दर्शन हो। सत्य छोपिन्छ तर सत्य मर्दैन भनेर यो दारीले त्यो सन्देश पनि दिन्छ। तपाईँ स्पेसिफिक प्रोफेसनल मान्छे हुनुहुन्छ, यहीँबाट जानुभएको छ भने तपाईँले त्यो अनुसारको तपाईँको लागि त्योभन्दा अर्को ठुलो स्वर्ग केही हुँदैन। मेरोभन्दा ठुलो स्वर्ग उहाँहरूले भोग्न पाउनुहुन्छ। जसले छोराछोरीलाई आज्ञाकारी बनाउँछ नि, ती छोराछोरीहरू अगाडि बढ्न सक्दैन। छोराछोरीहरूलाई प्रश्नकारी बनाउनुपर्छ, आज्ञाकारी होइन। हाम्रा टिचरहरू विद्यार्थीसँग कहिल्यै सरी भन्दैन, बरु पिट्छन् र आफूले जित्छन्। हाम्रा बाबुआमाहरू छोराछोरीसँग सरी भन्दैन, पिट्छन्, गाली गर्छन्, जित्छन्।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
तपाईँलाई चाहिँ नेपाल फर्किन मन छ कि अमेरिकामै बस्न मन छ?
हेर्नुहोस्, यो फर्किने र बस्ने भन्ने क्वेसनलाई यति ठुलो महत्त्व दिनिन्छ। मान्छे यो संसारमा जहाँ बसे पनि हुन्छ। अघि मैले भने नि, तपाईँको यो देश भनेको त भूगोलको रेखा मात्रै हो, भावनाको रेखा त छैन। भावनामा कुनै रेखा हुँदैन, अनन्त छ, जहाँ बसे पनि हुन्छ। तर तपाईँ जन्मिँदा मान्छे भएर जन्मिएको, मर्दाखेरि पनि मान्छे भएर मर्नुपर्छ। त्यति चाहिँ हुनुपर्छ। जहाँ बसे पनि हुन्छ। मर्दाखेरि के हुन्छ, यहाँ हाम्रा नेताहरू मर्दाखेरि भ्रष्टाचारी भएर मर्छन्। किरा परोस् मरे, यिनलाई किरा परोसम्म भनियो यो मुलुकमा। तिनीहरू मान्छे भएर मर्दैनन्। प्रायः मान्छे भएर मर्ने नेता 3-4 जना हुनुहुन्छ। किसिनजी हुनुहुन्छ होला, मनमोहनजी हुनुहुन्छ होला, यस्ता नेता 2-4 जना मान्छे भएर मरे। गणेश मान्जी, यस्ता नेताहरू मान्छे भएर मरे। अरू सबै भ्रष्ट र काण्डको भारी बोकेर मरे। त्यसकारणले मान्छे जहाँ बसे पनि हुन्छ। मान्छे भएर जन्मिएपछि मान्छे भएर उभिन सक्नुपर्छ। त्यो हैसियत गुमाउनु हुँदैन। त्यो मान्छे हुन सक्नु भनेकै मान्छेको योग्यता हो, त्यो योग्यता गुमाउनु हुँदैन। र मर्दा पनि मान्छे भएर मर्नुपर्छ, जहाँ बसे पनि हुन्छ।
भूगोलको कुनै सीमारेखा हुँदैन, तर तपाईँको दारीमा चाहिँ एउटा सीमा रेखा यस्तो छ होइन, टक्क त्यो सेतो टक्क दारीको एउटा रेखा छ। के हो यो? अलि अनौठो खालको छ कि तपाईँको यो दारीको रेखा चाहिँ के हो?
यो शिवप्रकाशको दारी दर्शन हो।
यो अरूले पनि भोलि फलो गर्छन् होला यो दारीको संसारमा।
अहिले पनि बाटो बाटोमा कतिजनाले सेल्फी खिचौँ न है भन्छन्, अनि यति यति हेर्नुहुन्छ कतिले कि म आफै सनग्लास लाएर हिँड्छु कहिलेकाहीँ बाटोमा कि उहाँहरूसँग आँखै जुदाउन सक्दिनँ कि त्यो केलाई हेर्नुभएको भन्दा दारी हेरेको भन्नुहुन्छ। अब यसमा दुईवटा कुरा छ। पहिलो कुरो त होइन, लेखेको भन्दा पनि मैले अलिकति मलाई त्यहाँ लागेको कुराहरू मैले यो पहिला त यो डिजाइनमा जाउँ होइन, यो दारी दर्शनको डिजाइनमा जाउँ।
यो दारीमा लेखेरै आउनुभयो कि लेखेर?
यो चाहिँ डिजाइन पनि अलिकति फरक छ अरूभन्दा। दारी पाल्ने लाखौँ छन् होइन, लाखौँ होला करोडौँ होलान्, तर यो डिजाइनमा पनि अलिकति किन फरक छ भने
यो अमेरिकामै बनेको डिजाइन हो। यसको चाहिँ मलाई लाग्छ कति डलर हजार कति डलर बनाइएको यो?
होइन, यो मैले आफै गरेको,
Made in US।
made in America, made by Shivaprakash होइन, म्यानुफ्याक्चर कम्पनी म आफै हो। यो यसको आफ्नै फिलोसफी छ दारीको, त्यत्तिकै बनाएको होइन। र बनाउनुभन्दा अगाडि मैले के भने गुगलमा धेरै सर्च गरेँ कि मलाई एउटा फरक चाहिएको थियो। फरक किन चाहिएको थियो भने हाम्रो मान्छेको अनुहार मिले पनि तर फरक छ, सबैको सबैसँग डिटो मिल्दैन होइन, र बुद्धि फरक छ, अनुहार फरक छ, बुद्धि फरक, त्यसको चाहिँ रिप्रेजेन्ट यो डिजाइनले गर्छ, यो अलिकति फरक डिजाइनले। हेर्नुहोस् त्यो फिलोसफी दारी दर्शनमा चाहिँ के छ भने सबभन्दा पहिला डिजाइन, त्यो चाहिँ सबै हाम्रो सबैको बुद्धि र अनुहार फरक छ। अब बाँकी रह्यो तपाईँले भने जस्तो भूगोलको सिमाना जस्तै यहाँ चाहिँ सिमाना छ। यो सिमाना चाहिँ के छ भने तपाईँ ओभरअलमा यो सेतो चाहिँ 10% हो मेरो होइन, र बाँकी 90% हो मेरो रेसियो मैले निकालेँ। त्यो 90% भनेको के हो भने अब पहिला होल 100%मा जाउँ। यो 100%ले के गर्छ भने यो ब्रह्माण्ड सारा संसारको रिप्रेजेन्ट गर्छ। यहाँ नरेन्द्र रौले पनि हुनुहुन्छ, यहाँ मेरो वाइफ कल्पनाजी पनि हुनुहुन्छ, यहाँ म पनि छु। सारा संसारका 6 अरब मान्छे छन् यसमा, यो दारीमा 6 अरब मान्छेका चरित्र छन् है। 6 अरबमा 90% हामी मान्छेहरू चाहिँ झुटको भरमा हिँड्छौँ, हल्लाको भरमा हिँड्छौँ, यथार्थको भरमा हिँड्दैनौँ होइन, 90%। बाँकी 10% मान्छे चाहिँ अलिकति खोजी नीति गरेर यथार्थलाई के हो भनेर समाउन खोज्छन्। अनि त्यो 10%को 10%ले मात्रै सत्य चाहिँ यो हो भनेर पत्ता लाउँछन् र सत्यको भरमा टिक्ने गरेका हुन्छन्। बाँकी त्यसको 90% पनि आफूलाई उनीहरूले आफैलाई ढाँटिरहेका हुन्छन् र 90% मान्छेले चाहिँ राम्रो देखिनलाई सत्यलाई छुपाएका हुन्छन् होइन। जसरी यहाँ कालोले छोपेको छ सबै होइन, सेतोलाई कालोले छोपेको छ। यो 90%ले चाहिँ रियालिटी सेतो हो। अब यो 90% कालोले चाहिँ त्यो रियालिटीलाई छोपेर आफू राम्रो देखिन खोजेको छ बाहिर अरूका सामुन्नेमा, तर त्यो सत्य चाहिँ काहीँ न काहीँबाट देखिन्छ, जसरी यहाँ छेउमा देखिएको छ। अनि सत्य चाहिँ मैले अब यसको अर्को पनि के छ भने सत्य छोपिन्छ तर सत्य मर्दैन भनेर यो दारीले त्यो सन्देश पनि दिन्छ। यही हो शिवप्रकाशको दारी दर्शन।
यो खर्च कति लाग्यो डिजाइनिङमा?
खर्च के लाग्छ यार, म आफै गर्छु, मेरो समयको खर्च हो। अब अहिले त बसिसकेको छ, सेभिङ गर्दा अलिकति सतर्क हुनुपर्छ, कतै बिग्रिन्छ कि बाङ्गो टिङ्गो हुन्छ कि भनेर, त्यति हो।
कागजमा केही नोट यही थियो कि?
होइन यही हो मेरो यो, यसको यहाँ फेरि फरक पर्ला, भोलि बोल्दा फरक पर्ला भनेर यो फिलोसफी त दर्शन त एउटै हुनु पऱ्यो नि यार, दर्शन र सिद्धान्त भने त एउटै हुनु पऱ्यो नि त्यही।
बडो रमाइलो रहेछ तपाईँको यो दारी दर्शनको कथा, लेखेर ल्याउनु भएको रहेछ। यहाँलाई चाहिँ अब नेपालमा थप चाहिँ के काम गर्न मन छ समाजसेवाको क्षेत्रमा र अरू चाहिँ अरू पनि रहरको केही क्षेत्रमा होला होइन?
खासै त्यस्तो होइन कि जे जे अगाडि आउँछ त्यो त्यो सक्दो गर्दै जाने हो।
यहाँलाई सोध्न खोजेको अर्को कुरा, बिहे भएको कति वर्ष भयो?
एकैछिन एकैछिन, मैले चाहिँ बिर्सेको छु, उहाँले भन्नुहुन्छ।
कति?
28 वर्ष भयो।
28 वर्ष। ए, यो लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
के म्यारिज?
लभको अब लभलाई कुन रूपमा लिने भन्ने कुरा हो। हाम्रो फ्रेन्डसिप म्यारिज हो, लभ पनि होइन, एरेन्ज पनि होइन, फ्रेन्डसिप म्यारिज हो।
हो फ्रेन्डसिप, यो चाहिँ नयाँ सुने मैले, अरूमा मैले लभ म्यारिज एरेन्ज म्यारिज सुन्थेँ, यो चाहिँ फ्रेन्डसिप म्यारिज चाहिँ मैले पहिलोपटक सुने।
फरक हाम्रो फ्रेन्डसिप म्यारिज।
कस्तो हो यो फ्रेन्डसिप म्यारिज भन्ने नि त?
अब त्यो 28 वर्ष अगाडि नभनौँ हो।
हामी साथी भयौँ, साथी भएपछि पहिला हामी फ्रेन्ड भयौँ, फ्रेन्ड भएपछि बिहा गर्ने भन्यौँ, अनि बिहा गऱ्यौँ, त्यही हो। त्यसमा लभ चाहिँ अब त्यो के हो थाहा छैन, लभ चाहिँ अब कहिले कहिले नभएको भन्ने छैन, त्यस कारणले अब लभ भन्ने कुरा त कस्तो कुरा हो थाहा छैन।
जस एकदमै ह्याप्पी हुनुहुन्छ, साथ दिइरहनु भएको छ, नत्र त यत्रो कामहरू सम्भव थिएन होइन? कसरी लिनुहुन्छ यति 28 वर्षको समय कसरी बित्यो अलिक छोटोमा भन्दाखेरि?
28 वर्ष अब टाढा पनि बस्यो, नजिक पनि बस्यो, यसरी नै भेट्यो 28 वर्ष।
यो फ्रेन्डसिप म्यारिजमा चाहिँ अलिकति सुखद हुँदो रहेछ है,
एकअर्कालाई बुझ्यो भने सुख भइहाल्यो नि होइन?
यसो छ नि नरेन्द्रजी, कस्तो छ भने सरी है, लभ म्यारिज भनेर हामी लभ गरेर एक दुई वर्ष लभ गरेर उसँग इङ्गेज भएर बिहा चाहिँ गर्छन् होइन हाम्रा केटाकेटीहरू, तर त्यहाँदेखि पछि उनीहरूको बिचमा फ्रेन्डसिप डेभलप भएन भने त्यो लभको केही अर्थ छैन, टिक्दैन।
अन्डरस्ट्यान्डिङ त हुनै पऱ्यो।
त्यस कारणले मेरो चाहिँ मैले के भने फ्रेन्डसिप चाहिँ मेन कुरा हो, जरुरी छ टिकाउनलाई।
जरुरी छ लभ भन्दा पनि
प्रेमका लागि फ्रेन्डसिप जरुरी छ, फ्रेन्डसिपबाट उत्पन्न हुनुपर्छ। लभबाट फ्रेन्डसिप उत्पन्न भए पनि हुन्छ, तर फ्रेन्डसिपबाट लभ उत्पन्न भएन अझ राम्रो। लभ नभए पनि हुन्छ फ्रेन्डसिप भएपछि, फ्रेन्डसिपको उपस्थिति हुनुपर्छ, त्यो निरन्तर हुन्छ। हामी त सबभन्दा सुखी छौँ नि त यो संसारमा।
है।
सुखी छौँ नि होइन?
म उहाँलाई यति सुख दिएको चाहिँ बेला बेला म हँसाइरहन्छु, अनि त्योभन्दा सुख हाँस्न पाउनुभन्दा सुख ठुलो सुख के हो?
एकदमै सबैभन्दा खुसीको कुरा नै त्यही हो। आज मैले पनि पाठ सिकेँ, प्रेम भन्दाखेरि पनि फ्रेन्डसिप चाहिँदो रहेछ। म पनि अब लागु गर्छु यो कुरा।
धन्यवाद। ल अब के
अनि अर्को कुरा पनि सोधौँ, यत्रो वर्ष तपाईँ अमेरिका बस्नुभयो, अमेरिका आउन चाहने युवाहरूलाई, ग्रिन कार्ड परेर जान चाहनेहरूलाई छोटोमा तपाईँको सन्देश के छ?
अमेरिकाको बारेमा पहिला बुझेर आउनुहोस्। म किन अमेरिका जाँदैछु भन्ने पक्ष महत्त्वपूर्ण छ। अब अहिले सजिलो पनि छ, धेरै मान्छेहरू अमेरिका हुनुहुन्छ, धेरै रिलेटिभ्सहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, सम्पर्क गर्न सकिन्छ, प्लस गुगल्स पनि छ है। पढ्न जानेले त्यहाँको पढाइ, अध्ययन, कामका बारेमा तिनवटा कुरा बुझ्नु जरुरी छ। त्यो बाबुआमा मेन त प्यारेन्ट्सहरूले भोलि गएर बच्चाहरू त्यहाँ पढ्न नसकेर डिप्रेस नहोस्। सजिलो छैन, सजिलो छैन अमेरिकाका लागि, जसले अमेरिकालाई नबुझी जान्छ।
स्टुडेन्टको लागि।
काम गर्न जानेले अमेरिका काम गर्ने मुलुक हो, म काम गर्न गएको हुँ, म काम गर्छु भनेर भनेर जाने हो भने कहिले दुःख छैन। जस्तो म काम गर्न गएको, मैले काम गरेँ, मैले अमेरिकामा दुःख छ भनेर कहिले भन्दिनँ, म त अमेरिकालाई स्वर्ग भन्छु। तपाईँ स्पेसिफिक प्रोफेसनल मान्छे हुनुहुन्छ, यहीँबाट जानुभएको छ भने तपाईँले त्यो अनुसारको तपाईँको लागि त्योभन्दा अर्को ठुलो स्वर्ग केही हुँदैन। मेरोभन्दा ठुलो स्वर्ग उहाँहरूले भोग्न पाउनुहुन्छ। अमेरिका यस्तो मुलुक हो जसले एक घन्टाको कामले बिहान बेलुका खान पुग्ने ठाउँ पनि अमेरिका हो, र तपाईँले दिनको $1 लाख खर्च गर्छु भन्यो भने त्यो खर्च गर्न सक्ने ठाउँ पनि अमेरिकामा छ। तपाईँ कसरी बाँच्ने, कसरी जाने, कसरी चल्ने हो, तर बुझेर जानुपर्छ। बुझ्नुहोस्, बाबुआमाले प्रेसर नदिनुहोस्, बुवा आमाहरूले बच्चालाई प्रेसर नदिनुहोस्, बच्चालाई बुझ्न लाउनुहोस्।
स्टुडेन्टहरूले काम गर्न पाउँदैन, एक्चुअली गरे पनि लुकेर ठगेर ढाँटेर गर्नुपर्छ। पढाइ गर्न नसके, पुरा गर्न नसकेर धेरै डिप्रेसमा जान्छन्। त्यो अवस्था आफ्नो बच्चामा आउन नदिनुहोस्, त्यही हो।
अमेरिकाले के सिकायो जस्तो लाग्छ हजुरलाई?
अमेरिकाले चाहिँ के सिकायो भने हाम्रो स्कुल लेभलदेखि हाम्रो शिक्षा चाहिँ गलत रहेछ भन्ने कुरा चाहिँ सिकायो कि।
कसरी?
कसरी भने उनीहरूलाई सानो सानो कुराहरू स्कुलमा सिकेको हुन्छ, जस्तो प्लास्टिक किन फाल्नु हुँदैन, यो किन गर्दैन, प्रमाणसहित उनीहरूले बुझ्या हुन्छ। हाम्रो चाहिँ कण्ठ पर्ने मात्रै।
हाम्रो चाहिँ कस्तो भयो भने नि, प्लास्टिक फाल्नु हुँदैन भनेर टिचरले भन्छ, तर किन फाल्नु हुँदैन भनेर भन्दैन। ए त क्वेसन सोध्ने, फाल्नु हुँदैन भने चाहिँ नफाल भनेर प्यान्टै हिर्काउँछ। अब त्यहाँ चाहिँ के भन्छ भने प्लास्टिकको वातावरणीय असर, यो प्लास्टिक 100 वर्षसम्म पनि कुहिँदैन, कुहिए पनि माटोलाई यसले जैविक विविधतामा कति असर गर्छ उनीहरूलाई बुझाइन्छ र उनीहरू एउटा प्लास्टिक पनि खल्तीमा हालेर ल्याएर घरमा कलेक्ट गर्छन्। हो, यस्ता कुराहरू छन् कि शिक्षामा साना कुराहरू छन्, तर हाम्रो सिस्टम शिक्षकहरूले बुझाउने शैली एकदमै फरक छ।
सानो बच्चाको माइन्डमा परेपछि अनि बाबुआमाले पनि हरेक कुरा हरेक क्वेसनको उनीहरूलाई जान्छ भने म जानेको छु भन्छ, बुझाउँछ, होइन भने मलाई यो थाहा छैन।
थाहा छैन अरूलाई सोध्नु भन्छ। अनि यहाँ चाहिँ हाम्रो बाबुआमा हरेक कुरामा जान्ने हुनैपर्छ। आज्ञाकारी, जसले छोराछोरीलाई आज्ञाकारी बनाउँछ नि ती छोराछोरीहरू अगाडि बढ्न सक्दैन। छोराछोरीहरूलाई प्रश्नकारी बनाउनुपर्छ, आज्ञाकारी होइन, प्रश्न गर्न सक्ने बनाउनुपर्छ। तपाईँको हैसियतमाथि उसले प्रश्न गरोस्, बुझ्नुभयो नि? तपाईँ सबै सधैँ राइट हुँदैन, तपाईँले भन्दा अहिलेको बच्चाले बढी बुझेका छन् र तपाईँले पनि ऊबाट सिक्ने कुराहरू धेरै हुन्छ। तर जुन बाबुआमाले मैले भनेको मान्नुपर्छ, मेरै हो, यिनीहरूले प्रश्न गर्ने होइन भन्छ भने त्यो छोराछोरीले अगाडि बढ्न सक्दैन।
सरी पनि ठुलो मान्छेले भन्ने के,
बुद्ध भनेको प्रश्न पनि हो। बुद्धले हरेकचोटि सबैलाई भनेका छन्, प्रश्न गर, बुझ पहिला, हो कि होइन भन, किन भनेर सोध। त्यस कारणले त्यसको बच्चाको त्यसरी चित्त बुझाइदिनुपर्छ। बुझेन भने उसको तर्कसँग आफू सहमत हुनुपर्छ।
टिचरले पनि सरी भन्छ विद्यार्थीलाई, होइन, बाबुआमाले पनि सरी भन्छ, सानो हुँदैन।
हो, सबैभन्दा मुख्य कुरो हाम्रा टिचरहरू विद्यार्थीसँग कहिल्यै सरी भन्दैन, बरु पिट्छन् र आफूले जित्छन्। हाम्रा बाबुआमाहरू छोराछोरीसँग सरी भन्दैन, पिट्छन्, गाली गर्छन्, जित्छन्। मलाई मान गरेन, मलाई हेप्यो भन्छन्। आफूले जानेको छैन, बुझेको छैन भने सरी भन्नुपर्छ, सब ठिक हुन्छ।
अत्यन्तै अब धेरै कुराहरू यहाँहरूबाट सुन्न पाइयो, तपाईँहरूको समाजसेवा, सङ्घर्ष, सबै कुरा। तपाईँहरूको समयका लागि thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ?
अनि तिम्रो सबभन्दा पहिला भाइलाई पनि धन्यवाद, होइन, यसरी हामीलाई अवसर दिनुभएकोमा। त्यही हो,
हजुर के भन्न चाहनुहुन्छ?
फ्रन्ट लाइनलाई धन्यवाद, अनि हेर्नेलाई पनि धन्यवाद, कमेन्ट गर्नुहोला त्यसलाई पनि धन्यवाद, अनि नगर्नेलाई पनि धन्यवाद। ल,
हस्, समयका लागि फेरि पनि thank you so much.
धन्यवाद, नमस्ते।
धन्यवाद।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.